गुणस्तरीय पठन पाठन अभावमा थुप्रै अभिभावकले सामुदायिक विद्यालयमा छोराछोरी पढाउन छोडेका छन्। कतिपय विद्यालय बन्द भएका छन् त कति मर्ज, केहीमा विद्यार्थी कम पनि हुँदै गएका छन्। तर सुर्खेतका केही विद्यालयको कथा भने निकै फरक छ। वीरेन्द्रनगरका अमरज्योति नमुना उच्च माध्यमिक विद्यालय, श्रीकृष्ण संस्कृत उच्च माध्यमिक विद्यालय, जन उच्च माध्यमिक विद्यालयले शैक्षिक सुधार गरेपछि निजी विद्यालयबाट यहाँ आउने विद्यार्थीको लर्को नै लागेको छ। यतिसम्म कि विद्यालयले सबै विद्यार्थीलाई भर्ना समेत गर्न सकेको छैन। विद्यार्थी थेग्नै गाह्रो भएको र गुणस्तरीय शिक्षा दिन सके सामुदायिक विद्यालयमा विद्यार्थी अभिभावकको मोह नघट्ने अमरज्योति नमुना उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक दिल्ली प्रसाद उपाध्याय बताउनुहुन्छ। उच्च माध्यमिक विद्यालय इतरामको रेकर्ड अनुसार 4 शैक्षिक सत्रमा निजी विद्यालय छोडेर आउने विद्यार्थीको संख्या मात्र 457 पुगेको छ। तीमध्ये केही विद्यार्थी उनीहरू अध्ययनरत विद्यालयका उत्कृष्ट पनि छन्। निजी विद्यालयमा 90% भन्दा बढी अङ्क ल्याएका विद्यार्थीहरूले पनि बाँकी शैक्षिक यात्राका लागि सरकारी विद्यालय रोजेका छन्। सरकारी विद्यालयमा विद्यार्थीको मोह बढ्न थालेपछि केही निजी विद्यालयहरूले विद्यार्थी बाहिर नजाओस् भनी वार्षिक परीक्षामा विद्यार्थीको क्षमताभन्दा बढी नम्बर दिने समेत गरेको पाइएको छ। यही समस्याले निजी विद्यालयका उत्कृष्ट विद्यार्थी सामुदायिक विद्यालयको प्रवेश परीक्षामा फेल हुने गरेको एक अभिभावक कृष्ण प्रसाद लामिछाने बताउनुहुन्छ। नियमित पठन पाठन, समयमै कोर्स पूरा गर्ने, अतिरिक्त कक्षा सञ्चालन गर्ने, समय समयमा परीक्षा लिने, अङ्ग्रेजी माध्यमबाट पढाइ हुनाले सरकारी विद्यालयमा विद्यार्थीको संख्या बढेको जिल्ला शिक्षा अधिकारी दिपा हमाल बताउनुहुन्छ। पछिल्लो समय सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा अविश्वास गर्ने प्रवृत्ति बढेसँगै महँगो शुल्कमा निजी क्षेत्रका महँगा विद्यालयमा आफ्ना छोराछोरी वा भाइ बहिनी पढाउन बाध्य भइरहेको यस क्षेत्रका अभिभावकले राहत महसुस गरेका छन्। यसको राम्रो पक्षलाई सबै सामुदायिक विद्यालयले सिको गरे गुणस्तरीय शिक्षाका लागि निजी विद्यालय जाने परम्परा भत्किने थियो। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।